यहाँ लस्सी बनाएर खुवाउँदै हुनुहुन्छ। कान्छा आइहाल्छौँ ल। हेलो एभ्रिवान, नमस्ते, welcome back to our channel. फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। अनि आज चाहिँ हामी भाउजूसँग आएको छौँ, भाउजूको फार्ममा, यहाँ खेतीमा। यहाँनिर चाहिँ हामी भाउजूसँग आएको छौँ, भाउजू फार्म हेर्न। भाउजूले गर्नुभएको कुकुर पनि पाल्नु भएको रहेछ,
यिनीहरू चाहिँ यहाँको सेकगार
सेक्युरिटी गार्ड। ए म त कुखुरालाई
ओइ मटु, यो कुखुरा धपाएको कुखुरा।
अनि कुखुरालाई मार्ने रहेछ त। ए म त कुखुरालाई पो ल्याउनु भएको भनेर सोचिरहेको थिएँ।
कुखुरालाई पनि दिने।
ए यहाँनिर सेक्युरिटी गार्ड मै कुखुरालाई चारो अनि यहाँ कुकुरलाई पनि पसिनाले।
यो चाहिँ खोर भत्काएको भएर नि बिजोग उता बनाउँदै गरेको होला।
अँ ए यो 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 पनि तपाईँहरूले बनाएर मान्छे राख्नु भएको
यो टिका मेरो गरेको हो, टिकाको मेरो हो।
पसिनाले। यहाँनिर चाहिँ घर सानो घर बनाएर मान्छे राख्नु भएको रहेछ हेरविचार गर्नलाई। कुकुर पनि टन्नै पाल्नु भएको रहेछ।
चारवटा छ, उता एउटा उता छ।
यस्तो गर्मी छ, घाम, आमामा मर्नु भइरहेको छ। 10 बजे नै भरे 12-1 बजे त स्याउने रहेछ। बाहिर निस्किनै सकिँदैन यो पूर्वको घाममा त, डेन्जर घाम लाग्छ। अनि यहाँनिर चाहिँ पोखरी छ, माछा पाल्नु भएको रहेछ, माछा पोखरी। यहाँनिर एउटा ठुलो छ यो पनि, अनि त्यहाँ पल्लो एउटा भर्खर हाल्नु भएको।
पाखा पाखा आइरहेको चारो खान आएको क्या बच्चा, हिजो अस्ति भर्खर हालेको टुरा हो नि त,
यहाँनिर माछाहरू भर्खर हाल्नु भएको रहेछ अहिले चाहिँ माछाहरू। यहाँ चारो हाल्दै हुन्छ भाउजू।
ठुलो पनि छ,
तलै जानुहुन्छ?
यहीँबाट फ्याँकिदिनु।
ए अब माछा कस्तो मजाले आएको। दुइटैमा हाल्नु भएको छ?
यसमा चाहिँ भुरा अलिक धेर छ, तल्लोमा चाहिँ ठुल्ठुलो छ, यसमा चाहिँ
ए त्यहाँ चाहिँ अलि अगाडि हाल्नु भएको होला। कस्तो मजाले रमाएर आएको। यहाँ भाउजू चाहिँ फेरि हावा खाँदै हुनुहुन्छ।
घाम भएर आउँदैन, भरे चाहिँ सबै फुल्ली आउँछ। अहिले चाहिँ घाम भएर त्यति चारो खान आउँदैन कि, तातिन्छ नि त पानी।
हामी चाहिँ यस्तो घाममा यहाँनिर पुरै गर्मी भएर बसिरहेको छौँ, भाउजू चाहिँ हावा खाएर बसिरहनु भएको छ।
के गर्नु, यति नगऱ्यो भने हुँदैन नि, तान्नु।
पुग्यो पुग्यो पुग्यो। आयो सकिँदैन नि गर्मीले।
उतापट्टि पनि अलिकति हालिदिन्छु ल, कस्तो आउँदो रहेछ।
म त यहाँ हुन्छ
उतापट्टि हालेको छैन, हाल्न चाहिँ
हुन्छ। यहाँनिर चाहिँ भ्यान्टा अबै बाख्रालाई पनि झन्डै हाल्नु
मारो झन् यता उसको एरिया त आउनै दिँदैन क्या।
भनेको कस्तो डेन्जर रहेछ। अनि यसले भातै खाएन डल्लो फ्याँको।
यो रोगी छ हौ, यसलाई बिमार लागिरहेको छ, अस्ति सुई पनि हानेको।
ए डेन्जर कडा रहेछ यहाँनिर। बाहिरी मान्छे आयो भने त मार्ने रहेछ, टोक्ने रहेछ। छेउछाउ चाहिँ पर्नु हुँदैन रहेछ। यहाँनिर चाहिँ खाँदैछ चारो। अब पल्लोपट्टि जाँदैछौँ हामी।
ठुल्ठुलो चाहिँ नआउँदो रहेछ क्या, बाटो बाटो भएर नि गर्मीमा। यिनीहरू चाहिँ माटो खान्छ क्या।
मुनि चिसो हुन्छ अनि माटो मुनि।
भरे बेलुकातिर आउँछ नि पुरै।
अहिले कस्तो घाम छ अनि पानी कति तातिएको छ। यहाँनिर अर्को पोखरी, यसमा चाहिँ अलिक ठुल्ठुलो छ अरे। कोलाहरू पनि रोप्नु भएको रहेछ। के भन्नुहुन्छ तपाईँ, कोला कि के भन्नुहुन्छ?
कोलै भन्छ यो।
ए
यसको पत्ताहरू चाहिँ फेरि यसैलाई चारो हुन्छ।
ए यो पनि खान्छ?
यसमा चाहिँ आउँछ कि आउँदैन, थुप्रो भयो यसमा चारो नलगाएको। यसमा चाहिँ भुस मात्रै लाउँछौँ क्या हामी।
ए
तर यसको गन्धले पनि थाहा पाएर आउँछ भन्छ नि।
यहाँनिर चाहिँ अब अलि बाठा बाठा रहेछन् यहाँका।
यहाँ चाहिँ ठुल्ठुलो आएकै छैन। यहाँ त्यति चारो हाल्ने गरेको थिएन क्या, ठुल्ठुलोलाई अर्को भुस मात्रै हाल्ने गरेको।
ए त्यो आउँदैछ। अँ, अलि ठुल्ठुलो रहेछ, आउँदैछ।
यसको बास्ना छिट्टो थाहा पाउँछ अरे कि यिनीहरूले।
उहाँको पनि सानो सानो हुन्छ।
अँ, कुनै कुनै सानो रहेछ।
एक नासले नबढ्दो रहेछ कि।
अँ। एकै नासले चाहिँ नबढ्ने, कुनै ठुलो छ कुनै सानो छ।
तर त ठुल्ठुलो हो नि, यत्रो यत्रो आँ गर्दै।
अँ अँ
जस उताको भन्दा यताको ठुल्ठुलै छ।
अँ
निकाल्नु सबै निकाल्नु पर्ने कि कस्तो हुन्छ?
होइन, सोहोर्छौँ उता उहाँ पारी छ अहिले जाली, उहाँ पल्लोमा लगेको छ जाल, वार पारको हुन्छ, सोहोरेर ल्याउँछ अनि त्यो ठुल्ठुलो चाहिँ लान्छ, सानो सानो फेरि छोडिदिन्छ।
अँ अँ, ठुल्ठुलो छान छोडिदिन्छ। गर्मीले गर्दा यस्तो अवस्थामा छ अहिले, हावा खाँदै चारो हाल्नुपर्छ। ओभर गर्मी छ, पसिना।
उता उता खेल्छ यो चाहिँ पर पर क्या, एकछिन एकछिन आउँछ, घामले पसिहाल्छ।
अँ, माथि पर पर छ यिनीहरू। अँ, बढी घाम छ क्या, गर्मी निस्किँदैन। जाउँ भाउजू, खान्छ।
उता शीतल
अँ, शीतल हतपत गर्नुभएको छ।
दाजुले फेरि घाँस पनि ल्याउनु भयो चारो।
ए, घाँस पनि खान्छ
अँ, ग्रास कारले घाँस खान्छ नि त, ग्रास कारले घाँस खान्छ। घाँस अब भुस पनि लगाइदिनुहुन्छ अनि चारो त खाएर अब अघि हालिदिनु भयो।
सबैलाई। सबै थोक कति मिहिनेत गर्नुपर्छ है भाउजू, सबैलाई। गर्मी यति धेरै छ। दुईवटा पोखरी हेरिहाल्यौँ हामीले माछा पनि। आमामामा गर्मी। भाउजूको फार्मबाट घर फर्किँदैछौँ।
यो चाहिँ अब यहाँ चाहिँ खोर बन्छ अब चाहिँ बाख्रा कुखुरा अनि पोखरी, यहाँ सानो हाँसको पोखरी बन्छ।
बाख्राको, कुखुरा, ए हाँसको लागि पनि चाहिन्छ नि त। यहाँनिर चाहिँ
त्यहाँ पोखरी थियो नि अहिले फुकाएको सानो पोखरी।
ए भाउजूले चाहिँ यहाँनिर फार्ममा कुखुरा, बाख्रा, हाँस।
अनि यहाँ चाहिँ अब उयो कागतीहरू रोप्नको लागि ड्याङ्गो ठाउँ
ए यो यहाँनिर चाहिँ यो खाली खाली गरातिर चाहिँ कागती रोप्नु हुने रहेछ भाउजूले,
यता चाहिँ। अनि यहाँ चाहिँ कुखुरा र बाख्राहरूको फार्म, यहाँ चाहिँ पाडाको बनाउने यता
होइन? ए पाडा।
पाडाहरू पाल्नुको लागि
ए टोटलै भाउजूले सब गर्नुहुँदो रहेछ। यहाँ अझै प्लानिङ हुँदैछ भाउजूको के के गर्ने सोच।
बाख्राहरूको घाँस।
अँ, यहाँनिर घाँसहरू छ, यहाँ पनि रोप्नु भएको छ सबैतिर बाटो बाटोतिर घाँसहरू टोटल्ली बाख्राको लागि।
अनि यो 1.5 बिघा खेती धान।
1.5 बिघा खेती गरिरहनु भएको छ। यहाँ धानहरू रोप्नु भएको रहेछ भाउजूले। यति मेहनत गर्नुहुँदो रहेछ भाउजूले।
दाजु भरे भरे आउँछु ल, भरे भरे आउँछु।
यहाँनिर चाहिँ सबै धानहरू यो दुइटा होस् उहाँसम्म धानहरू रोप्नु हुँदो रहेछ परदेखि। अनि त्यसपछि यहाँनिर चाहिँ कागतीहरू रोप्नलाई लागिरहनु भएको रहेछ।
के तार?
त्यहाँनिर पोखरीहरू देखिहाल्नुभयो।
ए ल ल ल,
टोटल्ली भाउजू एक्लैले धान्नु हुँदो रहेछ। अनि यहाँ साथै काम गर्ने मान्छेहरू पनि राख्नु भएको रहेछ।
अँ माथिबाट ल्याउँछु
अनि आएर हेरविचार पनि गर्नु पऱ्यो घरिघरि है भाउजू। दिनमा एक टाइम चाहिँ आउनै हुन्छ है,
दुईचोटि। ल बिहान बेलुका दुईचोटि।
बिहान र बेलुका? दिनमा बिहान र बेलुका दुई टाइम आउनु हुँदो रहेछ। त्यो घाँस चाहिँ के को लागि काटेको?
आमाहरूलाई 3 वर्ष ठेक्का दिएको थियो जग्गा 60 वर्ष, अब यसपालि मात्रै काट्नुहुन्छ।
ए ए यहाँनिर चाहिँ सबै घाँसको लागि रोप्नु भएको रहेछ बिरुवाहरू। त्यो टन्टलापुर घाममा भाउजूको मेहनत हेर्न आएको हामी, एकदम खुसी लाग्यो। यसरी गरेको चाहिँ मैले देखेको छैन क्या।
आमा घाम भएन।
दाइ विदेशमा हुनुहुन्छ, भाउजूले एक्लै सबै सम्हालिराख्नु भएको रहेछ।
अँ घाम भयो नि चरक्क।
साँच्चै यस्तो मेहनत गरेको मैले देखेको थिइनँ भाउजू, यसरी एक्लै सबै किनभने दाइ त अब बाहिर बाहिरै हो नि त, दाइले त यहाँको के कस्तो थाहा छैन, हेर्नु भएको छैन।
अँ
सबै आएर हेरविचार गर्ने भाउजूले काम गर्ने मान्छे राखे पनि यहाँ हेरविचार गर्न पनि ठुलो कुरा हो क्या, कम्ती गाह्रो हुन्छ।
त छोरा मान्छेले गर्ने मेहनत छोरी मान्छेले नै गर्न सक्छ भन्ने उदाहरण चाहिँ भाउजूले दिनुभएको छ।
अँ आठ। अँ भाउजूले दिनुभएको छ टोटल्ली क्या। घरमा कोही हुन्न, भाउजू एक्लैले, दाइ विदेशमा हुनुहुन्छ, भाउजू एक्लैले यत्रो गर्नु भनेको ठुलो कुरा हो क्या, आँटै ठुलो भाउजूको हिम्मत हो।
हजुर।
यति उदाहरण चाहिँ भाउजूले देखाउनु भयो क्या। अनि माछा फार्म, कुखुरा बाख्रा, खेती सब टोटली। उहाँबाट घर अलिक पर रहेछ, यहाँ मान्छेहरू राख्नु भएको रहेछ। दिनमा
त्यहाँ माथि घरबाट यहाँ आउन चाहिँ बाइकमा 5 मिनट 15 10 मिनट लाग्छ, 10 मिनट।
10 मिनट लाग्छ, हिँड्दै त आधी घन्टै।
हिँड्दै चाहिँ आधी घन्टा लाग्छ। जो सकिँदैन यस्तो घाममा त।
बस्दै।
बस्दै आउँदा पनि के होइन, दिउँसो जाँदा रात पर्छ अनि।
त्यही भनेको कि बिहानै आउनु पऱ्यो कि बेलुका आउनु पऱ्यो, आउँदै जाँदै आधी आधी घन्टा 1 घन्टा आउनु जान लाग्यो।
शीतलमा आउनु पऱ्यो।
अनि यहाँ हेर्नु पऱ्यो।
हो।
अनि अब हामी चाहिँ उहाँ पर बाटोमा निस्किन्छौँ, अनि त्यसपछि स्कुटीमा जाने, भ्लग बनाऊ।
अनि फेरि स्कुटीमा जाने भ्लग बनाउँछु। अहिलेलाई चाहिँ बाई बाई।
खेतबाट आएर पनि निकै बेर 2-3 घन्टा बस्यौँ। अनि गर्मीले भिडियो पनि एन्ड भएको थियो। अनि त्यत्तिकैमा हामी त्यहाँनिर चटपटे बनाएर भाउजूले यति मिठो चटपटे साथै यहाँ लस्सी बनाएर खुवाउँदै हुनुहुन्छ हामीलाई।
खाना आँटेको पाहुना होइन हौ, बहिनी हो बहिनी।
पाहुनालाई मानेको, पाहुना भन्दै हुन्थ्यो अघि।
अब नचिन्नेहरूलाई त भन्नु पऱ्यो नि त अनि।
यति अब सुन्नुभयो, ठाउँको ठाउँ यहाँ कुरा निस्किगयो नि, ढाँटेर लुक्दैन भन्ने। अनि यहाँ चाहिँ हामी चटपटे खाँदैछौँ।
हो।
अनि यहाँ मेरो भाइले खाँदैछ, कस्तो हिरो छ नि हो।
आऊ कान्छी।
अनि यहाँनिर चाहिँ अब हामी चटपटे खान लागेको, खाजा चटपटे र लस्सी। यहाँ चाहिँ हाम्री भदैनी हेलो गरिदेऊ, हेलो।
भ्लग हो। हेलो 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 गाइजहरू।
अब चाहिँ हामी खाजा खाँदैछौँ यहाँ बसेर, भाउजू र म सँगै बसेका छौँ भाइ खाटमा।
लस्सी।
अब हामी खाजा खान्छौँ, अनि त्यसपछि एकछिन बस्छौँ। अब चाहिँ हामीले खाजा पनि खाइसक्यौँ, अनि अटो पनि आयो। अब चाहिँ हामी निस्किन लागेको।
नजानु भन्नु पनि कसरी।
अब भोलि पर्सि आउँछौँ फेरि।
ल
अहिले चाहिँ हामी घरबाट निस्किन लागेको।
यहाँ भाइ रुँदैछ।
Control. Control.
भाइ रुयो, जानुहुन्छ भनेर। आयो आयो आउँछ फेरि।
होइन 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 होइन, म आउँछु क्या, आउँछु म भोलि पर्सि आइहाल्छु नि। हेलो गर्ने उहाँ भिडियोमा
यहाँ हेलो गरिदेऊ न, ब्लग आउँछ तिम्रो पनि, युट्युबमा आउँछ तिम्रो पनि। गयो ल।
बाबु ला के गरेको। अटो पनि आइपुगेको छ, अब चाहिँ हामी जाने। ल भाउजू कहीँ फेरि आउँदै गर्छौँ, भेट्दै गर्नुपर्छ।
हस् हस्,
बाई कान्छा, आइहाल्छौँ ल।
बोल्दिनँ।
ल गयौँ ल भाउजू, हुन्छ ल। अब हामी चाहिँ जाँदैछौँ घर। यहाँबाट धेरै टाइमै लाग्दैन। अङ्कल अघि फोन गरेको आइपुगिहाल्नु। फोन गर्दा हिँड्नु भएको थियो तपाईँ? भर्खर निन्द्रामै हुन्छ अङ्कल। ल त हुन्छ भाउजू, गयौँ ल, फेरि आउँदै गर्छौँ, तपाईँ पनि आउँदै गर्नु। ल हस्, बाई बाई। अब चाहिँ हामी घर गयौँ, यताबाट जाने। अघि हामी तलको बाटो आएको थियौँ, यो बाटो। अब चाहिँ हामी यहाँबाट माथिबाट जाँदैछौँ।
जानु।
छेउमानेरि भदै रुँदैछ उहाँ, नजानु नजानु भन्दै। यहाँ छ हाम्रो समयगढ बजार। अब हामी लाग्यौँ घरतिर। गर्मी अहिले त अलिक शीतल भएको छ, घाम अलिक लाग्यो। ल त साथीहरू, अब हामी घर जाँदैछौँ, घर पुगेर गर्छौँ हामी भ्लग स्टार्टिङ। अहिलेलाई चाहिँ बाई बाई। साथीहरू, हामी चाहिँ उहाँबाट घर पनि आइपुगिसक्यौँ। अनि घर आएर चाहिँ हामी भिडियो नै बनाएनौँ, किनभने कालो मोसो भएर पानी पर्ला जस्तो भएको थियो। फेरि रोक्यो। दिउँसो त्यस्तो घाम लागेको थियो, अनि टन्टलापुर घाम, यति घाम यति गर्मी थियो, फेरि एक्कासी कालो न कालो भएर पानी पर्ला जस्तो भयो। अहिले त पानी नि पऱ्यो, पुरै कालो न कालो भएर हावा चलेर पऱ्यो एकछिन पानी, अनि फेरि अहिले रोकेको छ। अनि सो आजको भिडियो चाहिँ थोरै भयो, छोटो मिठो भिडियो। साथीहरू सबैजनाले हेरिदिनु होला, अनि फुल भिडियो हेरेर like, comment, share and subscribe गर्न नभुल्नु होला। अनि मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न झनै नभुल्नु होला। ओके साथीहरू, lots of love, bye bye.